जीएचएनसी को दैनिक वचनमा तपाईलाई हार्दिक स्वागत छ। यो हो जीएचएनसी दैनिक वचन, विश्वासको यात्रामा तपाईको साथी। र आजको वचन
हिब्रू 11:1, हिब्रू च्याप्टर 11 भर्स 1। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराहरूको दृढ भरोसा हो। नदेखिएका कुराहरूमाथि बलियो गरेर विश्वास गर्नु। के तपाईँ आज यस्तो परिस्थितिमा हुनुहुन्छ जहाँ अगाडिको बाटो कतै देखिँदैन? के तपाईँ प्रमाण अथवा भरोसा खोज्दै हुनुहुन्छ? याद राख्नुहोस्, हिब्रूको पुस्तक 11:1 भन्छ, विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराहरूमाथिको दृढ भरोसा हो। जुन कुराहरू हामीले देखेका छैनौँ, हाम्रो भविष्यमा अथवा हाम्रो मृत्युपछि नदेखिएका कुराहरूमा पनि यो हुन्छ भनेर निश्चय हुनु चाहिँ विश्वास हो। यसको अर्थ विश्वास भनेको मनको विचार मात्रै होइन, यो त नदेखिएका कुराहरूलाई पनि भइसकेको छ, पुरा भएको छ भनेर दृढताका साथ स्वीकार गर्नु हो। जब आँखाले असफलता देख्छ, विश्वासले हार देख्छ। जब संसारले अन्त्य देख्छ, तब विश्वासले नयाँ सुरुवात देख्छ। तपाईँको प्रार्थनाको उत्तर अहिले नदेखिएला, तर यदि तपाईँले विश्वास गर्नुभएको छ भने त्यो आत्मिकी संसारमा अस्तित्वमा आइसकेको छ। नदेखिएका कुरामा भरोसा गर्नु नै एउटा महान योद्धाको लक्षण हो। यसैले प्रमाण नखोज्नुहोस्, विश्वास गर्नुहोस्, किनकि विश्वासले पहाडहरू मात्र होइन, तपाईँको भाग्यलाई पनि बदल्ने सामर्थ्य राख्छ। याद गर्नुहोस्, किनकि तपाईँको विश्वासले नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। तपाईँको विश्वास नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। विश्वास चाहिँ केवल पर्खिनु मात्र होइन, तर भरोसाका साथ अघि बढ्नु हो। आशा राखेका कुराहरू पुरा हुनेछन् भन्ने गहिरो भरोसा गर्नु हो। आँखाले नदेखे पनि हृदयले महसुस गर्नु हो। त्यसकारण आज तपाईँ उहाँको विश्वासमा दृढ भएर खडा हुनुहोस्। God bless you. जय मसीह। प्रभुले आशिष दिनुभएको होस्।